नभए कुन कानुनले रोक्यो भन्नुहोस् न तपाईँको। त्यस पछाडि यो किताब लिएर गइसकेपछि, यो भएर निवेदन लिएर गइसकेपछि उहाँले मलाई बेलुका भेटौँ भन्नुभयो, मैले भेटेको। म सहज रूपमा भनिदिन्छु, म फेरि अरूको जस्तो कुरा लुकाएर गर्ने मेरो ऊ छैन, होइन। मैले बेलुका द्वारिका होटलमा उहाँलाई भेटेकै हो, मसँग कुरा भएकै हो र मैले त्यो म त्यत्रो पैसा दिन सक्दिनँ भनेर म चुप्प लागेर उठेर हिँडेकै हो।
त्यत्रो भने कति छ?
उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो,
मैले सिधै माग्नुभयो।
सिधै मागेको। उहाँले के भन्नु भने म त्यत्तिकै आएको होइन, यसको लागि पनि आउनको लागि चाहिँ नि स्कुल विभाग प्रमुख छोड्नु परेको छ नेताहरूले, होइन। माथि अब मेरोमा त नारायणकाजी हुनुहुन्छ, म नारायणकाजी लाइनको हुँ कि गिरिराजमणि हुनुहुन्छ, मैले त्यत्तिकै हुँदैन भनेर भन्नुभएको उहाँले, होइन। त्यस पछाडि अब मैले 20 करोड रुपियाँ पैसा दिएर 20 करोडको महिनाको 30 लाख ब्याज पाक्छ, जम्मा एउटा विद्यार्थीको 44 लाख रुपियाँ पैसा आउँछ। अनि त्यहाँबाट महिनाको 20 लाख 30 लाख रुपियाँ तिरेर मैले मेडिकल कलेज ल्याउनु यो, अनि मैले त्यो 30 लाख रुपियाँ पैसा 20 करोड दिएर कस्तो खालको विद्यार्थी छ, कति पैसा लिनु, त्यसै त माफिया भइरहेछ यहाँ।